नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा नाडा अटो सोको 14औं संस्करण अहिले राजधानीमा चलिरहेको छ। यस वर्ष भदौ 10 गतेदेखि 15 गतेसम्म चल्ने मेलामा विभिन्न ब्रान्डले बिक्रीमा छुटसहित आफ्ना बाइकहरू प्रदर्शन गरेका छन्। 160 स्टल रहेको यस प्रदर्शनीमा 19 ब्रान्डका बाइक छन्, जसमा झन्डै 62 लाख रुपैयाँ पर्ने बाइक समेत प्रदर्शित छ। आजको हाम्रो रिपोर्ट अटो सोमा प्रदर्शित महँगा बाइकहरूको विषयमा केन्द्रित छ। एमभी अगस्टा ब्रान्डको F4 मोडलको बाइक मेलामा प्रदर्शित सबैभन्दा महँगो बाइक हो। यसको मूल्य 61,90,000 रुपैयाँ छ। एमभी अगस्टा ब्रान्डकै टुरिज्मो भेलोस, ब्रुटले 800 STD, ब्रुटले 800 RR र F3 675 model पनि महँगा बाइककै सूचीमा पर्छन्। यी बाइकहरूको मूल्य क्रमशः 57,90,000, 48,90,000, 46,90,000 र 43,90,000 रुपैयाँ छन्। होन्डा यो मेलाको दोस्रो महँगो बाइक हो। होन्डाको CB 400 AK मोडलको नेपाली बजार मूल्य 22,75,000 रुपैयाँ छ। यो 400 सिसीको बाइक हो। होन्डाकै अरू मोडलहरू पनि महँगा बाइककै सूचीमा दरिन्छन्, जसमा CFR 250, RLAH rally, CFR 250 LAH आदि छन्, जसको बजार मूल्य क्रमशः 13,25,000, 11,25,000 रुपैयाँ रहेको छ। नाडा अटो सोमा रहेको बाइकहरूमा CF मोटो तेस्रो महँगो बाइक हो। CF मोटो ब्रान्डको 625 MT ABS मोडलको मूल्य 16,50,000 रुपैयाँ छ। CF मोटो ब्रान्डका अन्य मोडलका बाइकहरू पनि महँगा छन्, जसमा 650 NK ABS, 400 GT ABS, 250 NK ABS आदि पर्छन्। यिनीहरूको मूल्य 3,21,000देखि 15,50,000सम्म छन्। नाडा अटो सोमा रहेको बाइकहरूमा BMW चौथो महँगो बाइक हो। BMW G310 GS मोडलको मूल्य 11,15,000 रुपैयाँ छ। BMW ब्रान्डका अन्य मोडलहरू BMW G310, GS red, black आदि पनि महँगा छन्, जसको मूल्य 9,50,000देखि 10,90,000सम्म छन्। नाडा अटो सोमा प्रदर्शित बाइकहरूमा यामाहा पाँचौं महँगो बाइक हो। यामाहाको R32YS1 मोडलको मूल्य 9,24,900 रुपैयाँ छ। यामाहा ब्रान्डको अन्य मोडलहरू पनि महँगा छन्, जसमा R15 Fazer 25 पनि छ। यो कम्पनीका बाइकहरूको मूल्य 1,90,000देखि 4,57,000सम्म पर्दछ। नाडा अटो सोमा रहेका बाइकहरूमा बेनेल्ली छैटौँ महँगो बाइक हो। बेनेल्लीको 302 R मोडलको मूल्य 8,55,000 रुपैयाँ छ। बेनेल्ली ब्रान्डका अन्य मोडलहरू पनि महँगा नै छन्। बेनेल्लीका बाइकहरू 2,75,000देखि 8,50,000 रुपैयाँसम्मका छन्।
नाडा अटो शोमा प्रदर्शित बाइकहरूमा केटिएम सातौं महँगो बाइक हो। केटिएम ब्रान्डको केटिएम डुके 390 मोडलको मूल्य 8,29,900 रुपैयाँ छ। केटिएम ब्रान्डका बाइकहरू महँगोमै गनिन्छन्। यसका केटिएम 390 आरसी, केटिएम डुके 250, केटिएम डुके आरसी 200 आदि मोडल छन्, जसको मूल्य 4,49,900देखि 8,19,900 रुपैयाँसम्म पर्दछ। नाडा अटो शोमा प्रदर्शित बाइकहरूमा टिभीएस आठौं महँगो बाइक हो। टिभीएस ब्रान्डको अपाचे आरआर 310 मोडलको बाइकको मूल्य 7,79,000 रुपैयाँ छ। टिभीएस ब्रान्डको अन्य महँगा बाइकहरूमा अपाचे आरटिआर 200, अपाचे आरटिआर 180, अपाचे आरटिआर 160 आदि छन्, जसको मूल्य 1,92,000देखि 3,24,900 रुपैयाँसम्म छ। नाडा अटो शोमा प्रदर्शित बाइकहरूमा रोयल इनफिल्ड नवौं महँगो बाइक हो। रोयल इनफिल्ड ब्रान्डको थन्डरबर्ड 350 सीसी एक्स मोडलको मूल्य 5,95,000 रुपैयाँ छ। रोयल इनफिल्ड ब्रान्डको इलेक्ट्रा 350 सीसी, क्लासिक 350 सीसी आदि छन्, जसको मूल्य 4,32,000देखि 5,70,000 रुपैयाँसम्म छ। रोयल इनफिल्डकै अर्को महँगो मोडल हिमालयन पनि आउँदैछ, तर कम्पनीले यसको मूल्य तोकिसकेको छैन। नाडा अटो शोमा प्रदर्शित बाइकहरूमा दशौं महँगो बाइक बजाज पल्सर हो। बजाज पल्सर ब्रान्डको डोमिनर 400 मोडलको मूल्य 5,29,900 रुपैयाँ छ। यसका पल्सर 200, एनएसएफआई 200 एनएस, एभेन्चर 220 क्रुज, डिस्कभर 125 डिस्क आदि छन्, जसको मूल्य 1,64,900देखि 3,34,900 रुपैयाँसम्म छन्।